No, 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 no. Oh my God, यत्रो ठुलो भारी।
आयुष खड्काजी है, सबैले माया गरिदिनु होला है। उहाँको साइकल मैले टेस्ट राइड गरेको, उहाँलाई धेरै।
आज चाहिँ म एक्लै छु, साइक्लिङ जान छु। अब सिङ्गल ट्री जाने प्लान छ। अहिले चाहिँ म भर्खर कति बज्यो भने 10:30, 22 जति भयो, 10:22 जति भयो। अनि म चाहिँ आज सिङ्गल ट्री जाने भन्ने चाहिँ प्लानमा छु। अब यहाँबाट स्वयम्भू हुँदै जान्छु होला। अहिले चाहिँ अब भर्खर घरबाट निस्केँ, घर यहीँ निस्किन लाग्छु। अब यहाँबाट म कतिखेर कहाँ कहाँ पुग्छु सबै तपाईँहरूलाई डिटेलली भन्ने नै गर्छु होइन। अब आज चाहिँ सिङ्गल ट्रीको यात्रा मेरो ल सुरु भयो। म अहिले यहाँबाट हिँडेँ होइन। अब यहाँदेखि सिङ्गल ट्री कतिखेरसम्म पुगिन्छ, कति टाइम लाग्छ, म तपाईँहरूलाई सबै डिटेलली भन्ने नै छु है त। म फेरि पनि आएँ। सबैले थाहा पाइसक्नुभयो होला म कहाँ छु। हुन त अहिले मैले अब फ्रन्ट क्यामेरा गरेर चाहिँ देखिएन होला, तर अहिले चाहिँ म टियु छु। अब यहाँबाट मैले जाने भनेको कलङ्की हो। कलङ्की म अहिले यहाँ टियु चाहिँ कति 6 मिनटमा पुगेँ किर्तिपुरबाट। अनि अब यहाँबाट मलाई धेरै लाग्यो, 1.5 मिनट जति कलङ्की पुग्न लाग्छ। अब यहाँबाट चाहिँ म अनि अगाडि बढ्छु होइन। ल, म चाहिँ कलङ्की पुगेँ भने जस्तै भनेकै टाइममा मलाई किर्तिपुर पाँगा स्कुलबाट, पाँगा सेकेन्ड्री स्कुलबाट यहाँ कलङ्की पुग्न चाहिँ 10 मिनट पनि लागेन, 10 मिनट भनौँ न, ल 10 मिनट लाग्यो। अनि अब यहाँबाट चाहिँ मलाई कति टाइम लाग्छ, म अहिलेसम्म गएको छैन सिङ्गल ट्री होइन। अहिलेसम्म चाहिँ म सिङ्गल ट्री गएकै छैन, एक्लै जान छु। आज फर्स्ट टाइम हो फेरि। अब कहाँबाट जाने त्यो पनि राम्रोसँग मलाई थाहा छैन। ए मुला साग। अनि म चाहिँ अहिले सिधै यो कलङ्कीबाट अगाडि बढ्न लाग्छु। मैले अघि निस्किनुभन्दा अगाडि चाहिँ गुगल म्यापमा हेरेको थिएँ। अनि यो सीतापाइलाबाट पनि छ सायद, अनि उता स्वयम्भूबाट पनि सिधै माथि जानुपर्ने छ। अब त्यहाँबाट स्वयम्भूबाट गयो भने उकालो हिँड्न पर्छ कि I think, त्यो चाहिँ थाहा भएन। आज चाहिँ म अब एउटा ठाउँबाट गएर अर्को ठाउँबाट आउने प्लान गर्नेछु। अब हेरौँ कस्तो हुन्छ समय, कस्तो हुन्छ टाइम। अब धेरै उकालो भयो, साइकलै जान सकिएन भने त के गर्नु, अब गइन्न पनि। अनि आधा बाटोबाट फर्किन्छ होला, नत्र बाटो जान सकिन्छ मजाले भन्यो भने चाहिँ गइन्छ, सिङ्गल ट्री पुगेरै आइन्छ। किन भन्दाखेरि जाँदाखेरि उकालो पर्छ, पर्यो भने पनि आउँदाखेरि त ओह्रालो पर्छ नि त। अनि आउँदाखेरि त आफूले मतलै भएन, केही थका थका पनि लाग्दैन। त्यही भएर सोचिरहेको छु, बस साइकलले धोका नदियोस्, साइकलले धोका देला जस्तो चाहिँ छैन होइन अहिलेको कन्डिसन अनुसार। अब बिचमा केही आइलागिहाल्यो भने त्यो बेग्लै कुरा हो, नत्र I think यसले पनि साथ त छोड्दैन, छोडिहाल्यो भने केही न केही उपाय गरौँला होइन। फेरि धेरै भयो मैले किनेपछि साइकल प्राय बनाएकै छैन। अब आज डेली चलाएर हुन्छु, फेरि डेली मैले केही नभए पनि 12-15 किलोमिटर चाहिँ चलाएकै हुन्छ। अब 12-15 किलोमिटर जति डेली चलाइरहेको हुन्छु। अब आज अलिक बढी होला, त्यो बेग्लै कुरा हो। त्यसमा पनि धोका दियो भने समस्या त परिहाल्छ नि अभियसली। अब हेरौँ है त के के हुन्छ, कस्तो हुन्छ। अनि एक्लै छु, मजाले इयरबड लगाएको छु अनि गाना सुन्दैछु नारायण गोपालको। के चाहियो जिन्दगीमा अनि, होइन? म चाहिँ किर्तिपुरबाट 10:22मा निस्किया हो क्या। अहिले तपाईँहरूले थाहा पाइसक्नुभयो मैले कहाँ देखाइरहेको छु। यो स्वयम्भू हो। स्वयम्भूमा चाहिँ म 10:47मा पुगेँ होइन। फेरि म आफ्नै वेमा आफ्नै तालमा बिस्तारै हिँडेको हो। अनि अब यहाँ चाहिँ म ट्राफिकलाई सोध्छु, मलाई थाहा छैन अब कहाँबाट जाने के गर्ने भन्ने कुरा। कि यहाँको लोकललाई सोध्न पर्यो कि ट्राफिकलाई सोध्न पर्यो। ट्राफिक भेटिनुहुन्छ कि हुन्न, उता पारी त हुनुहुन्छ। अनि अब फेरि ट्राफिकलाई पनि थाहा छैन भन्यो भने चाहिँ डुबिन्छ, नराम्रोसँग डुबिन्छ होइन। अनि अहिले तपाईँहरूले देखिसक्नुभयो म यहाँ स्वयम्भू अगाडि छु। अब त्यहाँ स्वयम्भू अगाडिबाट चाहिँ कहाँ लाग्छ ट्राफिकलाई चाहिँ मैले देखेन। अब यहाँ चाहिँ सोध्नु पर्यो, कसलाई सोध्ने? एक्सक्युज मी, यहाँबाट सिङ्गल ट्री गइन्छ, बाटो उकालो छ, साइकल मतलब चलाउन सकिन्छ?
साइकल एक ठाउँ त ओर्लिनुपर्छ।
कति यहाँदेखि कति टाइम लाग्छ?
यहाँबाट साइकलमा 10-12 मिनट।
सिङ्गल ट्री पुग्न? ए, भिडियो हाल्दा के फरक हुन्छ, प्रब्लम हुन्छ? फेस देखाएको छैन क्या फेरि हाल्दा हुन्छ होइन? ए, यहीबाट होइन जाने? हस्, thank you. मैले चाहिँ यहाँबाट अब माथि जाने अरे होइन। अनि यहाँदेखि 10देखि 12 मिनट लाग्छ अरे साइकलमा भन्छ त्यो यो पठाउ गर्ने दाइले। मैले पठाउ गर्ने दाइले सोधेँ, फेरि उनीहरू यहाँको लोकल हो नि त होइन, अनि उनीहरूलाई थाहा पनि हुन्छ। अनि ट्राफिकलाई फेरि मैले भेट्दा पनि भेटेन नि त, त्यही भएर अब यही बाटो जाने हो भनेपछि मजाले चलाउन सकिन्छ अरे। अब ए अलिकति उकालो त रहेछ, अब हेरौँ कस्तो हुन्छ के हुन्छ। मजाले यहाँदेखि चाहिँ म सिङ्गल ट्रीको लागि गएँ। अब फेरि यहाँ दोबाटो है क्या हो। ए ओके, चाहिँ स्वयम्भूबाट साइकलमा 1.5 मिनट 2 मिनट ल भित्र आयो भने देखिने दृश्य हो यो, अलिकति यही नजिकैको। अब उता फेरि बालाजु बस पार्क एरिया गयो त्यो पारी, अनि यो डाँडा पारी के भन्छ त्यो शेषमती के नेपालटार के के छ योभन्दा पछाडि। म चाहिँ यो बाटो अगाडि आएको छु होइन। अब यहाँदेखि कता गइन्छ थाहा छैन, हेरौँ अगाडि चाहिँ गइन्छ। यहाँ चाहिँ यस्तो आयो होइन, यो चाहिँ खै के खानेपानी केही होला। अनि अब यहाँबाट यो चाहिँ सायद ब्यारेक हुनुपर्छ के के एपिएफ आर्मी पुलिस के के होला। ओके, उता त उकालो रहेछ लास्टै। अब यहाँदेखि अगाडि हेरौँ कस्तो छ। उयो उकालोमा झर्न पर्छ कि थाहा चाहिँ छैन है त। अझै माथिबाट देखिने भ्यू हो। अब यहाँ चाहिँ सैनिक इलाका होइन, यहाँ देखिसक्नुभयो। अनि यो चाहिँ अझै माथिबाट देखिने सानो भर्याङ ठुलो भर्याङ के के छ एरिया भइहाल्यो। अब ऊ त्यहाँबाट चाहिँ सायद साइकल झर्नलाई अलि गाह्रो नै पर्छ होला, अहिलेसम्म त झर्नै परेको छैन। हेरौँ कस्तो छ है त। सिङ्गल ट्रीमा साइक्लिङ आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ झर्न पर्ने रहेछ, अलि बेसी नै उकालो रहेछ अति। अब यहाँबाट झरेपछि अगाडि चाहिँ कस्तो छ हेरौँ है त। यहाँनिर हेर्न सक्नुहुन्छ कति उकालो छ, अति छ, त्यही भएर यहाँ चाहिँ झर्न पर्ने रहेछ। त्यो उकालो चढेर आइसकेपछि यहाँ एउटा मन्दिर रहेछ। अब यहाँबाट चाहिँ सायद अगाडि नै होला, म सोध्छु है। यहाँसम्म चाहिँ म पुगेँ, अब यहाँबाट अगाडि कस्तो छ हेर्छु है त। यताभित्र अरे अब यहाँ पनि सिधै आएको भए त साइकल चढ्थ्यो होला, मैले रोकेर सोधेर आएँ, त्यही भएर यहाँभन्दा माथि अरे। अब कहाँ रहेछ हेरौँ, थाहा चाहिँ भएन, सोधेर जानुपर्छ। यहाँ भर्याङ छ अरे। अनि I think ऊ त्यही हो क्या। ए ओके, अब यही हो कि सोधौँ है त कस्तो छ। ए ओके, अब यही होला, I think यही होला। अरू त पब खोल्ने पनि रहेछ। अनि ओके, ऊ त्यहाँ लेख्न त लेखा छ, यता चाहिँ यस्तो भ्यू देखिने रहेछ होइन। अनि ऊ त्यहाँ सिङ्गल ट्री क्याफे छ। निर्मल व्यवसायी नागरिक नरसिंह बागमती प्रदेश नेपाल आयुर्वेद सेवाबाट आएको। खै यो के हो? यो चाहिँ क्याफे होइन। अब जाने चाहिँ कहाँबाट हो? सिङ्गल ट्री जाने यहीँबाट यहाँ। हजुर, साइकल जान्छ, माथि नै जान्छ। हस्, thank you. Okay, यहाँबाट साइकल जाने बाटो छ अरे होइन। अनि अब हेरौँ है त कस्तो छ यो। हस्, thank you. यहाँबाट चाहिँ माथि जान मिल्ने रहेछ। ओके, कहाँ साइकल चलाउन सकिन्छ यार यस्तोमा? सेट। ओके, यहाँबाट यस्तो रहेछ। अब ओके, ए यहाँ सिँढी छ, घुमाउनु पर्ने। My God, my God. Okay, okay, यति हो। ओके, यहीँ रोक्नु पर्ने रहेछ। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो रहेछ। उयो स्वयम्भूको डाँडा, अनि यहाँबाट पुरै सायद यो के भन्छ हुस्सो नभएको भए क्लिन देखिन्थ्यो होला। अनि यो यतातिर यो स्काई ब्रिज, अनि त्यहाँ पिङ पनि रहेछ, क्याफे रहेछ यो चाहिँ सबै। मैले चाहिँ एउटा पार्क जस्तो यहाँ चाहिँ रहेछ बस्न मिल्ने होइन। अनि मैले चाहिँ यहाँ के भन्छ पब्लिक प्लेस होला सोचेँ, यो चाहिँ पब्लिक प्लेस नरहेछ क्या, मैले आज थाहा पाएँ। अब अनि यी सिङ्गल ट्री भनेको यही रहेछ एउटा, यहाँ चाहिँ पूजापाठ गर्ने मन्दिर रहेछ, यहाँ मजाले बस्न पाइने रहेछ होइन। अनि अब यताबाट यो पुरै दृश्य तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ यहीँबाट देखिने हो, सिङ्गल ट्रीबाट साइकलमा आएको यति नै हो, अरू केही पनि नरहेछ। अनि यो त्यहाँ त्यो ब्यारेक रहेछ, त्यो ब्यारेकभित्र चाहिँ पुरै ग्राउन्डै रहेछ होइन, सैनिक इलाका। अनि त्यो चाहिँ एपिएफ हो। त्योभन्दा माथि अब स्वयम्भू भइहाल्यो। अनि अब यताबाट देखिने सबै पुरै धुस्सोले खासै देखिँदैन है त, यस्तो देखिन्छ। अनि यहाँ चाहिँ यस्तो रहेछ होइन। अब यहाँभन्दा माथि I think गइन्न होला, उकालो छ रोड धेरै, गए त हुन्थ्यो तर उकालो छ रोड। अनि अब यहाँभन्दा माथि शिवपुरी, I think यो शिवपुरी हो। अनि अब यो यतातिरको यो सतुङ्गल एरिया, उता पारीको कलङ्गीभन्दा माथिको एरिया, यसको नाम एक्ज्याक्ट के हो थाहा भएन। I think सतुङ्गल हो, त्यहाँसम्म त म गएको छु। अनि योभन्दा माथिको अब सायद यहीँ यतैतिर होला कहीँ होला यहाँबाट डाँडा। ओके, ऊ त्यो गुम्बामा के छ, त्यो गुम्बामा जान पर्यो कि क्या हो? ओके ओके, let's try. त्यहाँ सोच्नुपर्छ, अहिले गइन्छ कि हेरौँ है त, कतिसम्म रहेछ सोच्नुपर्छ अनि जानुपर्छ। ल अब यहाँ यति नै रहेछ, खासै त्यस्तो आएर बेनिफिट्स रमाइलो स्पेस चाहिँ नरहेछ, यो चाहिँ पब्लिक प्लेस नरहेछ। अनि प्राइभेट प्लेसमा फेरि यतातिर यो अब पिङसिङ खेल्ने त्यो चाहिँ क्याफेभित्र रहेछ सबै अर्गनाइज गरेको। अनि टिकट चाहिँ नलाग्ने रहेछ I think, मलाई मेरो चाहिँ लिएन होइन। अब यहाँदेखि कस्तो हुन्छ हेरौँ है त। ओके, ऊ त्यहाँ चाहिँ नजाऊँ होला, ऊ त्यो माथिको सोच्नुपर्छ, त्यहाँ चाहिँ जानुपर्छ एकचोटि। अहिले अब सोध्न पर्यो तलतिर गएर कहाँ छ के छ कस्तो छ हेरेर अनि जान पर्ला है त। अनि सिङ्गल ट्री यही हो, यो चाहिँ खासै त्यस्तो देखे जस्तो चाहिँ नरहेछ है त, मलाई चाहिँ त्यस्तो केही पनि लागेन है। हस्, thank you. Single tree भने यही हो, यहीँकै लागि रहेछ कि खासमा, अरू केही पनि नरहेछ, त्यस्तो केही पनि लागेन मलाई चाहिँ। अब यहाँबाट निस्किन पर्छ है त। अब यहाँबाट निस्केपछि चाहिँ ऊ त्यो पारीको गुम्बामा गइन्छ कि हेरौँ, त्यो गुम्बामा गएपछि चाहिँ सोच्नु पर्ला कस्तो हुन्छ, त्यहाँदेखि हेर्नुपर्छ। अनि सिङ्गल ट्री भने यही हो, यति, अरू केही पनि छैन है त। हस्, thank you. ल है, म चाहिँ यो सिङ्गल ट्रीको लागि चाहिँ अब के भन्छ त्यो रिभ्यू दिन लागेको छु। त्यस्तो बेनिफिट चाहिँ लागेन, क्याफे चाहिँ राम्रै रहेछ, त्यहाँ पिङ खेल्ने अनि त्यो स्काई ब्रिज के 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 रहेछ होइन, त्यसको लागि अनि उसको लागि चाहिँ राम्रै छ। तर हामी जस्तो नेचर लभरको लागि त्यस्तो केही छैन, एउटा त्यो रुख मात्रै रहेछ। अनि यहाँ आएर मलाई एउटा घाटा लाग्यो कि यो मेरो यो स्ट्यान्ड चाहिँ भाँचियो होइन। अब यो मेरो कति 500-600 को थियो, त्यो भाँचियो, काम लागेन। अनि मैले भिडियो बनाउन थिएँ, यो ट्याक्कै भाँचिदियो क्या, अब यसको त कामै भएन नि त, त्यही भएर यो फाल्न बाहेक अरू विकल्प देखेन मैले। अब अरू त खै के गर्ने के गर्ने, अब यहाँबाट निस्किनु पऱ्यो, उ त्यो माथि चाहिँ जानु पर्ला जस्तो लाग्यो मलाई अब। अनि अरू चाहिँ अब त्यस्तो बेनिफिट्स मलाई यहाँ आएर लागेको भनेको चाहिँ केही पनि लागेन। अलिकति काठमाडौँको भ्यू देखिन्छ, मैले यतै फालिदिएको थियो। अनि यहाँबाट देखिने अलिकति काठमाडौँको भ्यू हो त्यो सानो भर्याङ ठुलो भर्याङ एरियाको। अनि यतातिरको अलिअलि डाँडाहरू देखिन्छ। मैले तपाईँहरूलाई 360 भ्यू देखाइसकेँ। यतातिर त्यो खासै केही देखिँदैन भ्यू थिएन, यो सानोतिनो हो। अब ऊ त्यो माथि चाहिँ गइन्छ, अहिले हेरौँ सोधिन्छ होइन, कति उकालो छ, गइन्छ कि गइँदैन, कस्तो छ के छ हेरिसकेपछि त्यहाँ सबै थाहा भइसकेपछि चाहिँ त्यहाँ जाने भन्ने प्लान छ ऊ त्यो डाँडामा। अब त्यो डाँडामा चाहिँ कस्तो छ हेरौँ है त। सिङ्गल ट्रीबाट अगाडि आइसकेपछि एउटा मन्दिर यहाँ सिँढी सिँढी भएको मन्दिर रहेछ। अनि म चाहिँ यहाँबाट माथि गएँ, सोध्न पर्यो। आन्टी, यहाँबाट माथि गुम्बा जाने यही बाटो हो? माथिको गुम्बा छ नि। ए, यहाँबाट माथि जाने? ए हस्, thank you. A okay, यहाँबाट चाहिँ माथि रहेछ, त्यो वाइट गुम्बा रहेछ त्यसको नाम, मलाई चाहिँ थाहा भएन। ओ my God, उकालो रहेछ त, यहाँबाट जान सकिन्छ त? ल हेरौँ है त, यो बाटो चाहिँ अलि रिस्की नै छ होला, गइन्छ कि गइन्न, सकिन्छ कि हेरौँ।
ए यो चाहिँ मन्दिर रहेछ। अब यहाँबाट चाहिँ उकालो अब कहाँसम्म पुगिन्छ हेरौँ है त। यहाँबाट यहाँसम्म म जहाँ छु त्यहाँसम्म चाहिँ साइकल ल्याउन सकियो। अब यस्तो उकालो छ कहाँ सकिन्छ हौ। यो वाइट गुम्बा जानलाई साइकलमा चाहिँ आपदै छ होइन, तर अब यहाँ डोर्याएर लिनु पर्छ। तर रोड चाहिँ बवाल छ है, पिच छ। आउँदाखेरि चाहिँ फेरि खत्रै छ, आउँदाखेरि एउटा बाटो जानु पर्दैन। यहाँबाट 300को स्पिडमा पनि आइन्छ आउँदाखेरि, तर आफूले कन्ट्रोल गर्न सक्नु पर्यो, त्यति हो होइन। अब यो I think माथिसम्मै हो जस्तो लाग्छ, माथिसम्मै गयो भने डुबाइहाल्यो। स्कुटर गएर यताको उता उताको उता गएर नतानेर। ओ my God. Okay, अब अलिकति पाल्नु आयो कि, पाल्न आयो भने यहाँबाट चलाउनुपर्छ, नत्र त मरिन्छ। ओके, ओ ओके, हस्। ऊ त्यो पारीको सिङ्गल ट्री जुन तपाईँहरूले देखिराख्नु भएको छ त्योभन्दा हाइटमा अहिले म आइसकेँ। अब यहाँ चाहिँ गाउँको जस्तो पानी खाने धारो रहेछ। I think यो खानेपानी नै होला, फिक्स थाहा भएन। अब कस्तो छ यो हेरौँ नै त। यस्तो उकालोबाटै आधासम्म साइकल चलाएर ल्याइयो, त्यसभन्दा माथि त कहाँ सकिन्छ, यो डोर्याएर लिनुपर्ने। यहाँबाट माथि यो वाइट गुम्बा पुग्न कति टाइम लाग्छ?
लाग्छ आधी घन्टा।
अझै पाल्नु त कहीँ पनि नहोला है, यस्तै उकालो छ
हजुर, आधी घन्टा लाग्दैन त, 20 मिनट लाग्छ।
हो। ए तपाईँ यतै बस्ने? ए तपाईँ पनि घुम्न आउनुभएको?
होइन, म यतै काम गर्छु।
ए यस्तो उकालो छ आम्मामा।
के एक्लै हो कि को हो तपाईँ?
हजुर अँ म एक्लै हो।
एक्लै हो?
बाइक चढेन मैले, देखाउनु त हुन्न, सरी, बट नचढेर खुट्टा टेकी टेकीले राखेको केटाले। अब यहाँबाट
अलिक साइकल एक टेस्ट हान्नु मिल्छ?
हजुर
एक टेस्ट यति मात्रै, साइकलको यति मात्रै।
कहाँ? ऊ यहीँनिर। ल तल चाहिँ नलानु ल फेरि।
तल त जान्न म।
ल कति टाइम लाग्छ?
होइन, म यहीँ।
ए ल ल
तपाईँ पनि त्यहीँ हिँड्नु न थोरै हान्नु।
ल ल।
चलाउन आउँछ जस्तो लाग्यो।
आमा दोस्तले चाहिँ साइकल चलाइराख्नु भएको छ, यसो मजा लाग्यो अरे।
त मिल्छ नि।
त्यो माथि लगाउनु न स्ट्यान्ड चाहिँ, स्ट्यान्ड माथि लगाउनु न, खस्छ होला नत्र।
सही हो, बिर्सिँ क्या हो।
ए चलाउनु न, उकालो भएर अलिक गाह्रो पर्न सक्छ, कहाँ बिर्सिनु। दोस्तले चलाइसक्नु भयो। दोस्त तपाईँको नाम चाहिँ?
मेरो सुन तामाङ हो।
ए मेरो टिकटक होइन भ्लग छ।
के छ टिकटक? भ्लग छ? ल म सब्सक्राइब गर्छु है।
ल या भिडियो हाल्न पाएँ नि होइन, त्यही त। उहाँ दोस्तले ल्याइसक्नु भयो। मेरो टिकटक, फेसबुक, युट्युब सबै छ क्या। आयुष खड्का ब्लग उसमा युट्युबमा, अनि टिकटकमा आयुष खड्का अफिसियल, अनि फेसबुक पेज पनि आयुष खड्का नै छ।
सो गाइज, हामीसँग भेट भएको छ आयुष खड्काजी है। सबैले माया गरिदिनु होला है। उहाँको साइकल मैले टेस्ट राइड गरेको, उहाँलाई धेरै धेरै धन्यवाद है।
ल तपाईँलाई पनि धन्यवाद।
म चाहिँ यसै म यतै सिङ्गल ड्रिम हो।
तपाईँ कता बस्ने यता? ए सिङ्गल ट्रीमा बस्नुहुन्छ?
मैले आज बाइक छोडेको क्या, यसै हिँडेर आउँछु म काममा, हिँडेर आइदिउँ भनेर आएको हो है।
ए ए
सब्सक्राइब, फलो होइन, लाइक, कमेन्ट, सेयर सब गरिदिनु होला है।
ल धन्यवाद तपाईँलाई पनि।
सबैजना माया गर्नुपर्छ सबैले नेपालीलाई होइन।
हो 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 नि, अनि ल ल thank you.
ल ब्रदर है,
ल हात मिलाउनु पायो। ल ल ल ए सरी।
है।
ए ल चाहिँ अलिकति फोहोर रहेछ, तर यहाँ चाहिँ पानी सफा आउने रहेछ क्या। अनि अब यो पानीमा चाहिँ मैले यसो एकचोटि टाउको धुन पऱ्यो होइन। यहाँ चाहिँ फेरि डस्ट फोहोरै रहेछ, नधोइ क्या। यहाँ चाहिँ फोहोर रहेछ, यहाँ चाहिँ सफा छ फेरि होइन। यो खानेपानी भन्छन् सबैले, गाग्रीमा घरमा भरेर लगेकै देखेँ मैले। अब यहाँबाट फेरि माथि जानुपर्छ मैले। अनि यसो एकछिन अब आह मजा आयो हो, आफ्नै गाउँको जस्तो मजा आयो त। आहा ल है त ल। ओके। मजा आयो। ओके। ल है, टाउको धोइयो। अब यहाँबाट माथि फेरि यो उकालो डोर्याएर साइकल माथि गइन्छ। आउँदाखेरिको प्रब्लम छैन, जाँदाखेरि मात्रै हो। जाँदाखेरि आधा घन्टा 20 मिनट आधा घन्टा लाग्छ अरे। अब हेरौँ कति टाइम लाग्छ है त। अहिले ऊ त्यहाँ पारी सिङ्गल ट्री देख्न सक्नुहुन्छ। म भ्यालीबाट अहिले यति माथि आएको छु क्या। ऊ त्यो यो तलको यहाँनिर रुख छैन यो, त्यहाँदेखि यस्तो उकालो छ कुरै छोडिदिनुहोस् क्या। बाइक स्कुटी पनि आउँदैन क्या राम्रोसँग। अनि पिच चाहिँ बाटो चाहिँ राम्रो छ यस्तो, तर मैले उयो आधासम्म चाहिँ ल्याएकै हो क्या होइन, त्यसपछि सकेन। अनि यो एरिया अब यस्तो उकालो छ, यसमा त कहाँबाट साइकल चलाउन सकिन्छ त। अनि अब यहाँबाट चाहिँ अनि डोर्याउँदै आएको। अब यहाँबाट मजा आइरहेछ, एक्लै छु, कोही पनि छैन होइन, यस्तो मजा आइरहेछ। काठमाडौँको सबैभन्दा नजिकको गाउँ होला सायद, यो गाउँ पनि भन्नु मिल्यो। ए मेरो साइकल। अब त्यहाँबाट म फेरि फर्किँदा यही बाटोबाट फर्किने हो। अब हेरौँ कतिसम्म के के हुन्छ है त। ल यो चाहिँ तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ है। टाउको धोएको थिएँ नि त, यस्तो बवाल मजा आइरह, मस्त सुरुरु हावा चलिरह होइन। त्यो गाउँघरमा चाहिँ त्यो खोलामा गएर नुहाएपछि अनि यस्तो ढुङ्गामा बसेर आगो ताप्न, सरी घाम ताप्न, अनि ढुङ्गामा सुतेर घाम ताप्न मजा आउँछ नि, त्यस्तो मजा लागिरहेको। उ त्यहाँनिर यस्तो चिसो पानी, त्यो बवाल टाउको धोइयो गर्मी भएर होइन। अब त्यहाँबाट चाहिँ फेरि माथि आइयो। अब यहाँबाट फेरि माथि गुम्बा गइन्छ कहाँ कहाँ, अब हेरौँ के के हुन्छ है त। अहिले त्यहाँबाट उकालो चढिसकेपछि, ओ सेट, अहिले पनि उकालो आयो फेरि। उकालो चढिसकेपछि अलिकति पाल्न आयो, अब चाहिँ चलाउन सकिन्छ भने फेरि उकालो आयो है, उकालो आयो है त। चलाउन सकिन्न यस्तो कहाँ सकिन्छ यार। त्यही स्यालो कि कुकुर हौ, जाँदै जान्न त गाडी। ओके, ओ my God, यत्रो ठुलो भारी। बाहुबली भने त यिनीहरू। My God, सुकेको दाउरा यत्रो ठुलो भारी ल्याउन लान्। ओ my God, को पसल रहेछ। अनि यो गाउँ, अनि यहाँ पछाडिको तपाईँहरूले थाहा पाइसक्यो भ्याली, ऊ त्यो के गुम्बा हो होइन। अहिले म धेरै माथि, सिङ्गल ट्रीभन्दा डबल, स्वयम्भूभन्दा 4 गुणा माथि आइसकेँ। स्वयम्भूको जुन टप छ नि त्योभन्दा 4 गुणा माथि छु अहिले म। ल यो चाहिँ गाउँ देख्न सक्नुहुन्छ है त। आफै सोच्नुहोस् न है, म साथीहरूसँग या कोही अरूसँग आएको भए अब कहाँ यसरी बिच बाटोमा फोटो खिच्दै बस्दै रमाउँदै आउँथ्यो होला त है। एक्लै आइयो अनि यस्तो बवाल गाउँ देखिरहेछ। यो रोड हेर्नुहोस्, बेग्लै मजा। वाह, यो हो के घुम्ने भनेको, एक्लै बवाल मजा आइरह, एक्लै छु। यस्तो बवाल बाटो छ, यस्तो बवाल बाटो छ, कुरै छोडिदिउँ कि, यस्तो खतरा हो। साइकल चलाउनु त सकिन्न, त्यही पनि ट्राई गरौँ है, किनकि साइकल चलाएको भिडियो कहाँ सकिन्छ यार, सकिँदै सकिन्न।
जाँदै जाँदैन त्यहाँ। यस्तो यो सल्लाहकारी छ होइन, यस्तो चिसो हावा छ। अनि यहाँबाट यस्तरी गएर मजाको छ ठाउँ चाहिँ। यतातिर भ्याली भइहाल्यो है त। वा, बब्बाल ठाउँ छ। सबैहरू आउनु होला है त यता घुम्नको लागि वाइट गुम्बा स्वयम्भूभन्दा माथि। म चाहिँ साइकलमा छु, एक्लै छु। अनि यहाँबाट यो सल्लाहकारी, सल्लाहको चिसो हावा खाँदै बवालसँगले रमाइलो छ ठाउँ चाहिँ, मस्त छ है। सल्लाहको चिसो हावा खाँदै ल है, अब वाइट गुम्बा पुगियो। हो, अब चाहिँ यही हो वाइट गुम्बा है त। This is White Gumba. ओ वाह, राम्रो छ। ओके, वाइट गुम्बा। अनि वाइट गुम्बा मैले पुरै देखाइरहेको छु तपाईँहरूलाई है। अब उकालो आयो फेरि। सायद भिडियो बनाउनु दिन्छ कि दिन्न, I don't know, थाहा भएन मलाई। वाइट गुम्बाबाट देखिने दृश्य। अब यता यो वाइट गुम्बाको एरिया भइहाल्यो। अनि यहाँबाट यो दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ है त। यहाँबाट यो वाइट गुम्बाको यतापट्टि अर्कोपट्टिको भागबाट देखिने दृश्य। यहाँबाट मैले 360 भ्यू देखाइरहेको छु उता कलङ्कीपट्टि होइन। अनि यो अब यहाँबाट मजाले पछाडि, अब योभन्दा माथि त कहाँ जानु, ए अब उकालो त छैन, पुगेर चाहिँ आउनु पऱ्यो क्या हो। ओके, अगाडिसम्म पुग्न पऱ्यो। अब ऊ त्यहाँ पारीसम्म पुगौँ, त्यसपछि फर्किनु पर्ला। ल, यस्तो बाटो भएपछि त के चाहियो त भने। वाह। ओ अब यो सक्यो मेरो डेस्टिनेसन भन्दा पनि भयो। आज यहीँबाट फर्किने अब। ल, मेरो फाइनल डेस्टिनेसन यो त्यस्तो केही छैन। मेन डेस्टिनेसन यहाँ उता पारीको त्यो वाइट गुम्बा भइहाल्यो होइन। वाइट गुम्बा मैले तपाईँहरूलाई देखाइसकेँ। अब भित्रपट्टि जान मिल्दैन, के गर्नु। अनि बाहिरबाट तपाईँहरूलाई देखाइसकेँ। अनि अब जाँदाखेरि फेरि म पुरै कम्प्लिट भिडियो बनाउँछु। अहिले चाहिँ मेरो लास्ट डेस्टिनेसन यही हो होइन। यहाँबाट चाहिँ फर्किन पऱ्यो अब होइन। कति थाकिनु, खाना नखाएर आएको, अब गएर खाना पनि खानुपर्छ फेरि अब। अनि यो तपाईँहरूले पछाडिको दृश्य सबै देख्न सक्नुहुन्छ होइन, मजाको छ है त। मैले फेरि ब्याक क्यामेराबाट पुरै डिटेलली सबै देखाएँ। अब यो चाहिँ मेरो अन्तिम डेस्टिनेसन हो है। मेरो अब साइक्लिङ यात्रा चाहिँ 10 बजेर 22 मिनटमा घरबाट निस्केको थिएँ, सुरु भएको थियो। अहिले म आफ्नो अन्तिम डेस्टिनेसनमा चाहिँ 12 बजेर कति 26 मिनटमा पुगेको छु होइन। अब म यहाँबाट फर्किसकेँ म यहाँबाट। अब ऊ त्यो पारीको फेरि मैले अर्को साइडबाट यो वाइट गुम्बा देखाइसकेँ, यही हो वाइट गुम्बा होइन। अब यो वाइट गुम्बाबाट चाहिँ म अब फेरि तल झर्छु। अघिको त्यो उकालो साइकल डोर्याएर आएको थिएँ, अब चाहिँ डोर्याउन पर्दैन मैले होइन। अब साइकल चाहिँ डोर्याउन परेन। अब चाहिँ साइकल चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ मेरो मेन इन्टेन्सन हो होइन। किनभने खत्रै ओह्रालो छ, आउँदाखेरि खत्रै उकालो छ। राम्रोसँग साइकल चलाउन नजान्नेले चाहिँ यहाँ नआएकै राम्रो। मैले चाहिँ खासमा गुगलमा हेरेको थिएँ कि बेस्ट साइक्लिङ ठाउँ भनेर चाहिँ मैले गुगलमा हेरेर राखेको थिएँ, सबैभन्दा इजी ठाउँ चाहिँ यही देखाएको थियो। तर मलाई लागेन यस्तो, किनकि खत्रै उकालो छ क्या। आउँदाखेरि चाहिँ केही नभए आधा घन्टा उकालो हिँड्नै पर्छ, डोर्याउनै पर्छ क्या। बबाल एक्सपर्ट साइकल चलाउन चाहिँ बब्बाल हुने मान्छेले है, फेरि नर्मल्ली साइकल चलाउन नसक्ने चाहिँ सक्दैनन् क्या फेरि यहाँ आउन। अति उकालो छ कि, वाइल्ड उकालो छ। अहिले म देखाउँछु कति ओह्रालो छ झार्दाखेरि। मैले पाइडलै हान्नु पर्दैन कि अब जाँदाखेरि। मेरो उ त्यो लास्टको डेस्टिनेसन भइसक्यो। अब चाहिँ मैले वाइट गुम्बाबाट चाहिँ फर्किने भन्छ कि ऊ वाइट गुम्बाको एरिया हो, यस्तो ओह्रालो छ। यो केही पनि होइन, केही होइन यो है, म भन्दैछु यो ओह्रालो केही पनि होइन। रोड चाहिँ फेरि यस्तो बवाल छ होइन, त्यही पनि अनि यस्तो कन्ट्रोल गर्न सक्नु परेन, यस्तो ओह्रालो छ, कहाँबाट सकिन्छ भने यस्तो ओह्रालोमा कन्ट्रोल गर्न यार। त्यो पनि एक हातले, एक हातले भिडियो बनाइरहेको छु म त। गड ड्याम, खत्रै छ यार ओह्रालो त यार। फेरि यो सबैभन्दा सजिलो बाटो हो क्या यहाँनिरको चाहिँ। यसलाई अब ओह्रालो भनेपछि त अब साइक्लिङ त नआए पनि भयो। अनि ओ झन्डै बच्चे यार। ओके, ऊ त्यहाँ एउटा गुम्बा, यो एउटा गुम्बा। ओ सेट, म त अब यहाँ त यो त भिडियो बनाउनै सक्दैन। नाइ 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 नाइ। ओ set set. Shit, man. Oh God. अनि सकिन्छ त भने यार, पाइडलै हाने होइन मैले, ए पाइडल हाने होइन, केही नभए नि म 50को भन्दा बढीको स्पिडमै छु। अनि के यस्तो छ आम्बो। ओके, हान्नै पर्छ ल। अब यहाँनिर त हान्नु पर्यो। 26देखि मैले भिडियो स्टार्ट गरेको छु होइन। म यो ओह्रालो झर्दासम्म म्याक्सिमम् ठाउँमा बनाउँछु, सबै त सकिँदैन किनकि वाइल्ड ओह्रालो छ, चान्सै छैन होइन बनाउने। अनि अब यहाँदेखि चाहिँ अब चाहिँ फेरि ओह्रालो सुरु भयो। उकालो भने यति हो, पाइडल हाने मैले यहाँनिरै हो। अनि लु हेरौँ त। अनि अब फेरि सल्लाघारी आयो। सल्लाघारीमा कति चिप्लो हुन्छ थाहै छ, के भन्नु छ अनि अरू। यस्तो वाइल्ड एरिया छ। अनि फेरि गुगलले सबभन्दा सजिलो साइक्लिङ स्पट भनेर हालिदिरहेको छु। म त यस्तरी चलाइरहेको छु, कहाँ सकिन्छ भने। सेट, यहाँबाट ब्रेक फेल भयो भने मान्छे त ढुक्कै हो गएको, ढुक्कै गयो भने। 200को स्पिडमा जान्छ ब्रेक नलाग्यो भने। साइकलको कुरा गर्छु क्या मैले। अनि ओके ओके, झन्डै बच्यो है। ल अब यहाँबाट ओ ओके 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 ओके, ल ल है। ओ no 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 no. यो ओह्रालो झर्न पर्छ। मैले एउटा ब्रेक त माथिदेखि हानेर आएको थिएँ, अब यो ओह्रालोमा एउटा ब्रेकले काम गर्न छोड्यो, खस्न पनि खसेँ। अनि मैले भिडियो बन्द गरेर अगाडि आएर त्यो सल्लाघारीको ओह्रालोबाट भिडियो बनाइन, सक्दै सकेन त। अनि कसरी बनाउनु त? यो ओह्रालो हेरौँ त, जाँदाखेरि मलाई केही नभए 1 घन्टा लाग्यो यो उकालो झर्न। अब 1 मिनट भएको छैन, म आधा ओह्रालो झरिसकेँ। 1 मिनट भएको छैन कि मलाई, 1 मिनट त नहुनु 2 मिनट भयो। मैले भिडियो बनाएको छु 1 मिनट 57 सेकेन्डको, अनि 2 मिनटमा म तल पुगिसकेँ, आधा ओह्रालो झरिसकेँ। अब धेरै लाग्यो मलाई 3 मिनट 5 मिनट लाग्ला त, 1 घन्टा माथि पुग्न लागेको। अनि सोचौँ त कति उकालो छ, अनि झर्दाखेरि कति छ, कतिको स्पिडमा जान्छु म। भिडियो बनाउन सक्ने भए बनाउँथेँ कि म, सक्दै सक्दैन त कसरी बनाउनु यार। त यस्तो वाइल्ड ओह्रालो त कुरै छोडिदियो यार। ल हेरौँ त अनि, हेरौँ त अनि म यहाँ कति 2-3 मिनटमा यहाँ तल झरिसक्यो। यहाँनिर त हो, अब 3 मिनट भएको छैन कि मलाई। जाँदाखेरि आधा घन्टा 45 मिनट लागेको ठाउँमा 1 घन्टै भनौँ न, जाँदाखेरि त्यस्तो लागेको ठाउँमा आउँदाखेरि 3 मिनट, 3 मिनट भनेको कम हो। अनि साइकलमा सोचौँ त कस्तो ओह्रालो छ, 200को स्पिडमा आउँछु भने म यहाँ के भन्नु, भिडियो बनाउन नसकेर मात्रै हो कि, सकेको त मजाले आउँछ यार। त्यही यस्तो ओह्रालो छ। फेरि गुगलले भनेको, गुगलको विश्वास चाहिँ नमान्नु है। म चाहिँ अलिकति अब साइकल चलाउन सक्ने भएर चाहिँ यहाँसम्म पुगेँ हो, नत्र नर्मल्ली मान्छेहरूलाई यहाँ पुग्न सकिँदैन है। मैले भनिसकेँ, नर्मल्ली मान्छेहरूलाई यहाँ पुग्न सकिँदै सकिँदैन, चान्सै छैन कि। यस्तो उकालोमा साइकल चलाएको आउँछ, डोर्याएर आउँछ भने आफूलाई हिँड्न सक्न गाह्रो छ यो उकालोमा। त्यस्तो एरिया ठाउँ छ कि यो साइकल, अनि त्यहाँबाट फेरि डोर्याएर, अनि माथि त फेरि के भन्ने अब। ए यो ठाउँ चाहिँ फेरि बवाल छ, माथितिरबाट उता देखिन्छ। मैले सबै भिडियो बनाएकै नै छु। अनि अब यो उ त्यहाँ सिङ्गल ट्रीको अघि पनि देखाइसकेँ, भनिसकेँ। अब यो मजाले झर्ने हो उकालोको। फेरि अन्तिम यहाँबाट मैले जाँदाखेरि मलाई 45 मिनट लाग्यो मिनिमम। अहिले चाहिँ अब मलाई आउँदाखेरि 3 देखि 4 मिनट लागेको छ होइन। अब माथि टपबाटको कुरा गर्दैछु है म। टपबाट मलाई तल आउन 3देखि ल धेरै नभनौँ ल 5 मिनट, ल 5 मिनटमा चाहिँ म यहाँ तल पुगिसकेँ होइन। अब यहाँबाट अघि आएको बाटो नआएर म अर्को बाटो तल रिङ रोड मिल्छ अरे, ऊ त्यहाँ त्यो फ्रुट्स बेच्ने दिदीलाई सोधेको थिएँ, उहाँले चाहिँ भन्नुभयो यहाँदेखि पनि मिल्छ अरे। अब म यहाँदेखि तल जाँदैछु है। अब यो बाटो कहाँ मिल्छ मलाई चाहिँ थाहा छैन, नयाँ बाटो हो मेरो लागि। हेरौँ है त कहाँ कहाँसम्म पुग्छ यहाँबाट। अघि भनेको थिएँ नि यहाँबाट सायद माथि हो भनेर, यहीँबाट माथि जाने रहेछ त्यो बाटो जाँदाखेरि चाहिँ। अनि मैले अघि रिङ रोडबाट माथि गएर पुरै आफ्नो डेस्टिनेसन, फाइनल डेस्टिनेसनसम्म पुग्न केही नभयो भने 1.5 घन्टा लागेको थियो क्या। अहिले 1.5 घन्टाको त कहाँ मलाई कति भयो, 20 मिनट पनि भएन, कहाँ 20 मिनट, 15 मिनट पनि भएन। यहाँ 15 मिनटमा म रिङ रोड पुगिसकेँ। अघि 1.5 घन्टा लाग्ने ठाउँमा अहिले म 15 मिनटमा पुगेँ क्या। अब आफै सोच्नु त जाँदाखेरि कति उकालो छ र आउँदाखेरि कति ओह्रालो छ भनेर तपाईँहरू त्यहीँबाट गेस गर्न सक्नुहुन्छ क्या। म अहिले ट्याक्कै सीतापाइला अगाडि छु है त। अब चाहिँ यहाँ म बाफल अगाडि, यो सीतापाइला नि, सीतापाइलाको अगाडि छु। अनि सोच्नुहोस् त, जाँदाखेरि 1.5 घन्टा लाग्ने ठाउँमा आउँदाखेरि 15 मिनटमा पुग्यो भनेर चाहिँ अब आफै सोच्नु है त। मैले योभन्दा अरू केही पनि भनेन है। तपाईँहरूलाई मजाक लाग्ला होइन, मैले जाँदाखेरि डोर्याएर लगेको साइकल आउँदाखेरि एक ठाउँ पनि पाइडल हान्नु परेन कि मैले। म बाफल पुग्न आँटिसकेँ अहिलेसम्म। अब घुमाउँदाखेरि त्यो गर्दाखेरि त बेग्लै कुरा हो होइन, नत्र मैले अहिलेसम्म एकचोटि पनि पाइडल हानेको छैन। हान्नै पर्दैन, उत्तिकै 200को स्पिडमा जान्छ यार, के भन्नु त अब त्यसपछि त। यस्तो रहेछ है, तर जे होस् एक्लै भए पनि मजा आयो।